धेरै यो त राजा हो।
त्यहाँको।
अँ, रिक्सा भन्छ यार यहाँ त, अटो भन्छ, दौडाइहाल्छ नि कति।
अटो रिक्सा
ए, यो चल्ने है, यहाँ चल्नु होला।
अँ।
तिनजना पायो कि रिजर्भ गरेर दौडिहाल्दो रहेछ माथि गढीसम्म।
अँ,
सिन्धुलीगढी बजारदेखि गढीसम्म
रिजर्भै रिजर्भ हो यो त।
यो चाहिँ किन
के गर्छु तिमी
यो चाहिँ किन फेमस छ सिन्धुली गढी भने चाहिँ अङ्ग्रेजले नेपालको लडाइँ भयो पाँच सालमा, यहाँ चाहिँ हराएको हो कि नेपालले अङ्ग्रेजलाई। यो सिन्धुली बजारसम्म कब्जा गर्दै आए, अनि त्यो गढीबाट ढुङ्गा उल्टाएर तोप पड्काएर लखटे हुनाले अङ्ग्रेजी सेनालाई हराएर बेलायती सेनाले बेलायतले नेपाल कब्जा गर्न आउँदाखेरि हराएको भएर सिन्धुली गढीको महत्त्व छ। यहाँबाट छिर्या भए त काठमाडौँ कब्जा गरिहाल्थ्यो, अनि नेपालै हुँदैन थियो।
अमेरिकाले भन्थ्यो नि चाहिँ।
अमेरिकनले होइन, बेलायतीहरूले।
बेलायतीहरूले के भन्थ्यो त्यहाँ, नेपालको घाँस पनि देशभक्ति भन्छ नि। त्यो टोइलेट जाँदाखेरि कृष्णले पुछेछ पुछेछ क्या।
कृष्णले पसेको
अनि त्यो गोला हुन्छ नि, के अरे बाटो लागि गोला के अरे अहिले गोलामा हानेर त्यो किरा टोकेछ, किरा पनि नेपालको चाहिँ के अरे देशभक्ति भक्ति रहेछ भनेर
अरिङ्गलको गोला जेलेन्स्की भन्ने थियो, जेलेन्स्की कि के हो त्यो, जेलेन्स्की नै होला।
त्यहाँ
जेलेन्स्की भन्नेको नेतृत्वमा आएको थियो एक बटालियन फौजी यहाँ ठुलो संख्यामा आएको, त्यसलाई हराएको भएको हुनाले त्यही ठाउँबाट हराएको भएर यो पहाड चढ्दै चढ्दै माथिबाट ढुङ्गा उल्टाइदिएपछि त के लाग्यो ल। अब
त्यो नक्साहरू सबै बनाइराखेको छ भित्र।
भित्र त्यहाँ टाढा गयो भने त्यो म्युजियम चाहिँ मैले छिरेको छैन, म्युजियम थिएन म आउँदाखेरि, बनेकै थिएन।
ए 4:30 बजे बन्द भन्नुहुन्छ भनेको छ, 4 बजे हो कि 5 बजे हो?
हामी सफा गरेर 4 बजे भयो त हामीले म्युजियम छिर्न भ्याउँदैनौँ नै।
अहिले गढी महिना नसोध्ने कि एकचोटि गएर?
5 सोध्नु सोध्ने 5 बजे बन्द गर्छ होला। तर एकचोटि त्यो 5
अस्ति 4 बजे बन्द गरेको जस्तो पनि लागेको थियो, 4:30 बजे भने पनि हुन्छ, खोइ कस्तो भने हो। एकचोटि जाउँला नि नभए बन्द भयो भनेर के जानु र गेटबाटै बाहिर आउँला।
राति माथिबाट हेर्नुपर्छ, सबै ठाउँ लाइट बले हुन्छ यो बाटो त।
हजुर अँ,
ठुलो बाटो बनाइ पो बन्दो रहेछ नि त यहाँ। गर्ने खालको रहेछ त।
कहाँ बनाउनु, माथिल्लोपट्टि फेरि बाटै छैन। हामी यहीँ ठेक्क टाउको माथिल्लोपट्टि पुग्ने घुमेर यस्तो तल हाम्रोभन्दा तल पनि हामी त्यहाँ नै आएको बाटो। अघि हामी त्यहाँ थियौँ, अहिले आयो।
तल देखिन्छ त भाउजू, हेर्नु त बाटै देखिन्छ त।
तल बाटो हेर न,
अँ, देखिन्छ। माथि
माथि हो सेल्फी डाँडा,
सेल्फी डाँडा भन्दै हुनुहुन्थ्यो
सेल्फी डाँडा माथि
जङ्गलले नदीको रहेछ।
देखिन्छ। सेल्फी डाँडा,
होइन, त्यहाँ जङ्गलै छैन, पर छ।
सेल्फी डाँडा पनि तल पनि देखिन्छ, पहाड माथिल्लोपट्टि पुग्ने फेरि परेर घुमेर आएको।
हामी यहीँ जाने हो, यही डाँडो बाटो।
ल पछाडि हेर्नुपर्छ, हामी आएकै बाटो।
फेरि नगर्न,
ओ, म मर्छु। गाइस, यहाँ चाहिँ पुरा हुस्सु लागेको अवस्था है।
यहाँ माथि पुग्छ हामी।
ठ्याक्क ठ्याक्क टाउको माथि पुग्ने
ऊ माथि टुप्पो छ नि, सिधा माथि डाँडामा
त्यही त हो गढी।
ए, माथि पुग्ने रहेछ।
यसको सबैभन्दा टपमा अनि त्यसको
गढी उता।